हिमाल देख्न पाइयोस्। नेपाली श्रम, नेपाली श्रम गाइदिउँ क्या।
थरी थरीका फुलहरू होइन, मिली जुली जुली जुली।
यो कन्भर्सेसन पछि।
थरी थरीका फुलहरू मिलिजुली फुलिरहन्।
त्यो बेलामा यो चिज जन्मिनु भनेको त त्यो बेलामा त अलौकिक काम भएर रहेछ नि त होइन। अहिले यो चाहेर पनि मैले चाहेर 10 नङ्ग्रा खियाएर टाउकै फोरे पनि यो चिजै आउँदैन अहिले।
यसलाई पनि मतलब प्रतिभाशाली मान्नुपर्छ। त्यो उमेरमा त्यो गीतमा त्यति जस्टिस गर्न सक्नु भने त ठुलो कुरो हो नि त हो।
खत्रै मान्छे खत्रै हो नि,
यो त भर्खर भर्खरको थियो भाइ त्यस बेला त।
होइन, अब कहाँ अब आँटे, अब मधुपर्कमा यसो कविता हेरेको होइन, मधुपर्कमा
त्यो कविता हेरेर यो त राम्रो छ, यस्तो केही गर्न पाए हुन्थ्यो भन्न आएको मान्छे हो है। होइन, त्यो उमेरमा त्यति मेच्युरिटी आइसकेको थिएन त्यो होइन, तर यति मतलब हेभी आँट गरेको भने यति हेभी दिन सक्नु त
आँट गरेकै हो नि होइन, होइन काली प्रसाद रिसालको गीत गर्नु
होइन,
हेभी हेभी
नयाँ एउटा बच्चोले होइन।
त्यो आँट होइन। अब यो गीत चाहिँ 52 सालमा हामीले रेकर्ड गरेको र त्यो बेलामा चाहिँ उहाँले चाहिँ यो गीत अन the spot लेख्नुभएको गीत, दाइकोमा पुग्ने सिधै आँट थिएन क्या त्यतिखेर, दाइसँग फेरि अरू काम पनि भइसकेको थिएन। अनि गइसके पछाडि अनि उहाँले
यो मैले गीत भनेर लेखेको होइन, हेर्नुहोस् है, यो एउटा कविता नै हो। मधुपर्कमा मैले छपाएँ। अनि त्यसमा फेरि के भने एउटा समसामयिक यो अहिले जुन परिस्थिति छ त्यसलाई पनि हुने गरी केही लेख्नु पर्यो भनेपछि मैले फेरि अर्को एउटा नयाँ अन्तरा राखेर अनि फेरि गइरहेको।
र रमाइलो पक्ष के हो भने यो गीत मैले फोर्थ टाइम रेकर्ड गरिरहेको छु। अनि मैले यसलाई चाहिँ अब म्युजिक भिडियो नयाँ हिसाबले बनाउनु पऱ्यो भनेर अनि म्युजिक भिडियो बनाएर अनि फेरि एकचोटि गाउनु मन लाग्यो।
संयोगवश यो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् गीतले फेरि हामी तिनजनालाई एकै ठाउँमा जुराएको छ। अब यो चाहिँ हाम्रो जहाँसम्म लाग्छ स्थायित्व यो गीतमा चाहिँ अब हुन्छ। मैले झन्डै छ महिना त रामकृष्ण ढकालजीको पछि लागेरै मेरो समय बित्या छ क्या।
थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्, छरी मिठो मिठो सुवास सधैँभरि झुलिरहुन्। मैले सुरुवात एकदम सानोबाट गरेँ, तर मैले सुरुवात गर्ने बेलामा त्यो नेपाली म्युजिक आफै नै एउटा कमर्सियल्ली इस्टाब्लिस भइरहेको बेलामा म आएको रहेछु। म त्रिशुली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु, मौरीमा दियो जलेको देख्छु। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्।
त्यो बेलामा यो चिज जन्मिनु भनेको त त्यो बेलामा त अलौकिक काम भएर रहेछ नि त होइन। अहिले यो चाहेर पनि मैले चाहेर 10 नङ्ग्रा खियाएर टाउकै फोरे पनि यो चिजै आउँदैन अहिले।
होइन, त्यो हुँदैछ। उसले गाएको पनि त्यस्तै हो, फोर्सफुल छ, शब्द पनि फोर्सफुल छ है। मलाई स्वर्ग चाहिँदैन, मलाई नेपाली भेट्न पाइयोस् भन्ने सानो कुरा होइन नि।
त्यो त खत्रै छ नि त्यो त।
अनि कतिले मलाई त्यो सोधे किन नेपालीले नरकै पर्नुपर्छ भने, मैले भने होइन,
होइन सर,
कन्ट्रोभर्सी जस पनि अलिक भयो अलिअलि होइन, सोधे सोधे
त्यस्तो पनि सोधे मलाई, लेखेँ मैले जवाफ दिएँ।
होइन यस्तो छ, अब हजुरसँग त अब हाम्रो धेरै
मैले भने मलाई के भनेदेखि स्वर्गमा जान पाउँछौ हो, स्वर्गमा जान, तर नेपालीहरू चाहिँ धेरै हुँदैनन् त्यहाँ।
बरु स्वर्ग नर्क मलाई मतलब भएन, तर म जहाँ हुन्छु त्यहाँ नेपाली चाहिँ होस्,
अब त्यहाँ चाहिँ अलिक बढी नै भिड छ हेर, त्यहाँ कता जान्छ भने नर्कमै जान्छौ।
बरु नेपाली चाहिँ त्यही छन् नि त।
त नेपाली जहाँ भेट्छ त्यही हो, त्यही हाम्रो लागि स्वर्ग। नेपाली भएपछि त्यही स्वर्ग, त्यही स्वर्ग हो, जहाँ नेपाली छन् त्यही स्वर्ग हाम्रो लागि।
त्यो हो नि त।
तर होइन हजुरले अब हुन त नारायण गोपालको युगका गीतहरू पनि गर्नुभयो होइन, तर मलाई जहाँसम्म लाग्छ नेपाली इतिहासमै यो जति बजेको गीतहरू कुनै पनि छैन सायद नेपाली इतिहासमा।
होइन, त्यो पक्का कुरा हो, त्यो पक्का कुरा हो। एउटा त कुरो के भने अब नारायण गोपालको पालामा यति मिडिया यति मतलब उठिएन हेर।
अब एभ्रिडे हजुर
अर्को कुरो अहिले मिडियाले मात्रै होइन कि अब वर्ल्ड नेपाली भएको वर्ल्डमै मतलब यो गइदियो, अब यो त्यस्तो गइदियो,
थिएन नि फेरि। हो नि, अप्सन थिएन।
ट्युन गरी गरी सुन्थेँ।
अब त्यो पहिले त्यो सम्भव थिएन।
बरु अहिले गीत आयो थाहा हुँदैन, रेडियोमा एउटा गीत बज्दाखेरि
होइन,
उसले
त्यो पुरै हिट हुन्थ्यो।
अब उसले बिबिसीबाट पनि अब सबैभन्दा बढी बजेको गीतमा
अहिले वाक्क भइसक्छ।
बजेको गीत हो, हो हो।
अब उसले अवार्डै खाइदियो होइन। र अर्को कुरो नेपालमा अब अहिले 365वटा एफएममा केही नभए नि बिहानमा यो 65वटा एफएम होइन, 65वटा एफएम हटाइदिए पनि यसले यो गीत बजाएरै छोड्छ होइन।
होइन, बिहान त यही बज्छ, होइन, बिहान त सबै एफएम बिहान त बज्छ, सबै एफएम, सबै एफएम।
अनि एक दिन हाम्रो एकजना भाइले मलाई बिहान फोन गर्यो हप्ता 10 दिन अगाडि, अनि बिहान एउटा काममा हस्पिटल जाँदै रहेछ, अनि म हस्पिटलमा बजिरहेको थियो अरे कि यो कतै एफएमबाट कि गुन्जेर आइरहेको थियो, अनि बिहानै पनि यो गीतले चाहिँ ऊ पाइरहेको
त्यो त
अब यो गरेपछि यही गीत सबै एफएममा सबैको इमेल अलमोस्ट छ मसँग, सबै इमेल गरेर पठाउनुपर्छ है, होइन?
तर होइन, एउटा कुरा चाहिँ मान्नुपर्छ, यसलाई पनि मतलब प्रतिभाशाली मान्नुपर्छ। त्यो उमेरमा त्यो गीतमा त्यति जस्टिस गर्न सक्नु भने त ठुलो कुरो हो नि त हो।
खत्रै मान्छे खत्रै हो,
यो त भर्खर भर्खरको थियो भाइ त्यस बेला त।
होइन। अब कहाँ अब आँटे अब मधुपर्कमा यसो कविता हेरेको होइन, मधुपर्क
त्यो कविता हेरेर यो त राम्रो छ, यस्तो केही गर्न पाए हुन्थ्यो भन्न आएको मान्छे हो है। होइन, त्यो उमेरमा त्यति मेच्युरिटी आइसकेको थिएन त्यो होइन, तर यति मतलब हेभी आँट गरेको भने यति हेभी दिन सक्नु त
आँट गरेकै हो नि होइन, होइन? काली प्रसाद रिजालको गीत गर्नु
होइन, अब
हेभी हेभी।
नयाँ एउटा बच्चोले होइन।
त्यो आँट होइन। अब
नमस्ते हाम्रो दर्शक महानुभावहरूलाई।
आज यो एकदमै रमाइलो भेट भनौँ, विशेष भेट आज हामी गुन्जन स्टुडियोमा छौँ। यो भेटको बारेमा अलिकति प्रश्न दिनुहोस् न। गायक रामकृष्ण भाइलाई नै मैले सोध्न चाहेँ।
अब यो विशेष गरी एउटा एकदमै संयोगको भेटघाट भन्छु म। एउटा गीत जुन हामी तिनजनाबाट त्यो चाहिँ बाहिर आयो, वरिष्ठ गीतकार कालीप्रसाद रिजाल दाई, वरिष्ठ सङ्गीतकार आलोकश्री र मैले स्वरबद्ध गरेको गीत बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। यो चाहिँ नि अब सारा नेपालीको मनमुटुमा भएको गीत हो। र त्यो गीतको चाहिँ अब पहिला यसको म्युजिक भिडियो बन्यो, जसमा चाहिँ नि अब त्यो आफ्नै किसिमको राम्रो थियो, तर अब हाम्रो उपस्थिति त्यतिखेर नभएको हुनाले र यो गीतको एकदमै म हरेक ठाउँमा मैले कार्यक्रम गर्दाखेरि यो गीतबाट सुरु गर्छु मैले। अनि यसले एउटा अहिलेको नयाँ एउटा चाहिँ नि टेक्नोलोजीमा why not यसलाई चाहिँ फेरि रेकर्ड गरेर ल्याउने र यसलाई अहिलेको टेक्नोलोजीमा एक्चुली भिडियो बनाएर किन नल्याउने भन्ने कुराहरू सरसल्लाह भएपछि अनि काली दाईसँग मैले पहिला पनि त्यस्तो कामहरू गरेको छु अरू गीतमा पनि, जस्तो माया गर्नेको चोखो माया पनि देखियोमा पनि हामीले डुएट रेकर्ड गर्दाखेरि पहिला मैले सोलो गाएको थिएँ, दाइलाई एउटा नयाँ अन्तरा लेखाउन लाग्थेँ।
हजुर
अनि यसमा पनि अब गर्ने भएपछि त्यो फेरि त्यही पुरानै गर्नुभन्दा पनि होइन के त नयाँ एउटा दिउँ भनेर एउटा नयाँ अन्तरा फेरि अहिलेको समसामयिक विषयलाई समावेश गर्दै होइन, अनि त्यसपछि त्यो हिसाबले चाहिँ नि यसलाई रेकर्ड गर्ने सिलसिलामा चाहिँ नि आज हाम्रो पुनः एकपटक चाहिँ नि यसरी गुन्जन स्टुडियोमा भेट भएको छ।
हजुर हजुर।
अनि अब यो गीतको रेकर्डिङ गर्ने तर्खरमा छौँ हामी।
यो सबैभन्दा सुरुमा चाहिँ कति सालमा चाहिँ रेकर्ड भएको गीत हो यो?
अब दाइले भन्नुहोस् त्यो चाहिँ।
यो गीत चाहिँ 52 सालमा हामीले रेकर्ड गरेको। 52 सालमा चाहिँ त्यो एउटा कालीप्रसाद रिजालज्यू जो वरिष्ठ गीतकार हुनुहुन्छ होइन, उहाँले यो मधुपर्कमा छापिएको कविता हो र उहाँले एउटा गोष्ठी भएको रहेछ त्यो बेलामा।
गीतकार।
अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ हरेकलाई चाहिँ आफ्नो आफ्नो गीतहरू लेख्न दिने र त्यो बेलामा चाहिँ उहाँले चाहिँ यो गीत अन the spot लेख्नुभएको गीत मेरो सुनाइमा आएअनुसार अन the spot कविजीले लेख्नुभयो। र त्यस पछाडि यो मधुपर्कमा आयो। मधुपर्कमा आइसके पछाडि फेरि म साहित्यमा अलिकति रुचि राख्ने विद्यार्थी, अनि हेर्दै गइसके पछाडि त्यो गीत असाध्यै मन पर्यो मलाई।
हजुर
मन परिसके पछाडि त्यो गीत लिएर गएर रामकृष्णजीकोमा बस्यौँ हामी र पहिला स्थायी बनाउने, त्यस पछाडि फेरि 2-3 दिन पछाडि जाने, अन्तरामा चल्ने, त्यस पछाडि गरिसके पछाडि अनि हामीलाई दाइकोमा पुग्ने सिधै आँट थिएन क्या त्यतिखेर, दाइसँग फेरि अरू काम पनि भइसकेको थिएन।
हजुर हजुर।
अनि गइसके पछाडि अनि उहाँले त्यो कवितालाई नै छोट्याएर त्यसलाई चाहिँ एउटा एज अ गीतको फर्मेटमा ल्याउनु भयो। र मेरो विचारमा यो 2052 सालमा चाहिँ हामीले गीत रेकर्ड गरेको। यसको पनि आफ्नै एउटा कथा छ। उहाँ त्यतिखेर अलिक बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यतिखेर जन्डिस भएको थियो अनि उहाँको स्वास्थ्य त्यति राम्रो थिएन। अनि सानो स्टुडियो थियो, सङ्गम स्टुडियो भन्ने एकदम सानो थियो, पुरानो स्टुडियो थियो।
पहिला पुरानो समय।
4 ट्र्याकमा हामी रेकर्ड गर्थ्यौँ, 4 ट्र्याकमा मात्रै। अनि त्यसलाई चाहिँ बाउन्स गरी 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 रेकर्ड गर्नुपर्ने, त्यो गऱ्यौँ। त्यो गरिसके पछाडि अनि हामीले चाहिँ त्यो गीत रेकर्ड गरेर गएर अनि उहाँलाई केही सुनायौँ। त्यो सुनाइसके पछाडि फेरि त्यो गीतले चाहिँ अर्को भाग लियो फेरि। अनि त्यो भने मेरो विचारमा फेरि त्यसको 1-1.5 वर्ष पछाडि मेरो एल्बमको लागि फेरि रि-रेकर्ड भएको। दाइले नै भन्नु न,
अब 2052 सालमा रेकर्ड भएको गीत होइन, यति राम्रो शब्द छ जो अहिले पनि त्यत्तिकै उत्कृष्ट छ, अहिले पनि अहिलेका दर्शकहरूले पनि त्यत्तिकै रुचाइदिनु भएको छ। कस्तो अवस्थामा यस्तो राम्रो गीत सिर्जना गर्नुभयो यहाँले?
होइन, यस्तो छ, यो मैले गीत भनेर लेखेको होइन हेर्नुहोस् है, यो एउटा कविता नै हो, मधुपर्कमा मैले छपाएँ है, यो त्यसो गरेँ।
हजुर
तर अब यो आलोक श्रीजीको के रहेछ भनेदेखि उहाँ पत्रपत्रिका पनि पढ्ने है, हेर्ने है, उहाँलाई मन पर्यो त्यो गीत के अरे कविता मन पर्यो, अनि यसमा त्यो गीत राम्रो बन्न सक्छ भनेर अब उहाँले अब रामकृष्णजीसित पनि सल्लाह गर्नुभयो है, सबै गरिसकेपछि अनि म कहाँ आउनुभएको हो है।
हजुर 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 हजुर।
अनि म कहाँ आएपछि अनि त्यो अब अलिअलि ट्युनहरू पनि अलिअलि थोरै थोरै थियो है, त्यसै गरेपछि मलाई मन पर्यो अनि अब ठिक छ यसलाई यसमा गरौँ भनेर यो लामो छ, अनि यसबाट उहाँहरूले छानेर यो अन्तरा यो अन्तरा यो अन्तरा भनेर अनि छानेर गीत गरेको हो होइन। अनि पछि त रामकृष्णजीले फेरि यसलाई रिरेकर्ड गर्नुभयो होइन। अनि त्यसमा फेरि के भने एउटा समसामयिक यो अहिले जुन परिस्थिति छ त्यसलाई पनि हुने गरी केही लेख्नु पर्यो भनेपछि मैले फेरि अर्को एउटा नयाँ अन्तरा राखेर अनि फेरि गइरहेको छ, त्यस किसिमको गीत हो यो।
आफैमा यहाँ वरिष्ठ गीतकार हुनुहुन्छ, वरिष्ठ गायक दाइ हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार। आज तिनैजना वरिष्ठ आज एकैचोटि एकै ठाउँमा भेट हुँदाखेरि चाहिँ पुराना कुराहरू कतिको याद आउँदो रहेछ, ती कुराहरू कतिको स्मरण भयो यहाँलाई?
अनि यस्तो छ हेर्नुहोस् है, अब हाम्रो चाहिँ एउटा सहकार्य हो हेर्नुहोस् होइन।
हजुर हजुर
र मेरो बानी के छ भनेदेखि म चाहिँ गायकलाई सङ्गीतकारलाई गीत नसुनाइकन ल यो गीत गाउनुहोस् न भनेर म दिन्न हेर्नुहोस् है, मेरो एउटा बानी छ त्यो। कतिपय चाहिँ अब आलोकजीले पठाएको मलाई गीत दिनुहोस् न भनेर भन्न आउँछन् म कहाँ है, म के भन्छु भने पहिले आलोकजीलाई पनि लिएर आउनुहोस् भन्छु म होइन, त्यसरी दिन्न।
हजुर
किनभने मेरो विचारमा के लाग्छ भने गीत एउटा भन्ने कुरोले छुनु पर्दछ, पहिले त सङ्गीतकारलाई छुनु पर्यो, म यसमा राम्रो सङ्गीत बनाउन सक्छु भए यो त गजब छ भनेर भन्ने, किनभने त्यो एउटा फ्ल्यास आइहाल्छ सङ्गीतकारलाई, त्यो गीत हुने बित्तिकै म यो स्वरूपले यसरी गर्छु भन्ने फ्ल्यास आउँछ।
हजुर।
अनि त्यसपछि गायकलाई, अनि गायकलाई पनि म यो गीत अब यसरी गाउँछु मलाई मन परेको छ भनेपछि, त्यसो हुनाले मन नपरिकन हृदयबाट गाइँदैन हेर्नुहोस् है, मुखबाट ओठबाट मात्रै गाएर हुँदैन होइन, हृदयबाट गाउनुपर्छ। अनि त्यसले गर्दाखेरि के हो भने यो तिनैजनालाई मन परेको गीत भयो। अनि अब त्यो त उत्कृष्ट उत्कृष्ट सङ्गीत होइन, उत्कृष्ट गायन है, अब सब सम्मिश्रण भयो।
हुन त यहाँले लेख्नुभएका धेरै गीतहरू नारायण गोपालका स्वरमा होइन रेकर्ड भएका छन्, जुन बजारमा अहिले पनि लोकप्रिय नै छन् होइन।
हजुर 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 हजुर
अब आफैमा लोकप्रिय गायक रामकृष्ण ढकालज्यू अहिले हामीसँग पनि हुनुहुन्छ। त्यतिखेरको अलिकति रमाइलो इन्सिडेन्टहरू केही छ जुन अहिले हाम्रो दर्शकहरूको लागि पनि ताजा बनोस्, त्यो बेलाको माहौल, त्यतिखेरको त्यो रमाइलो पलहरू त।
अब यस्तो छ, अब त्यो पलहरू आफ्नो ठाउँमा अहिले कुरा गर्दै गर्दा होला। अब यो गीतको सन्दर्भमा चाहिँ रमाइलो पक्ष के हो भने यो गीत मैले फोर्थ टाइम रेकर्ड गरिरहेको छु। पहिला हामीले सङ्गम स्टुडियोमा 52 सालमा गऱ्यौँ होइन, त्यसपछि अनि आलोक दाईले चाहिँ के अरे यो छाया एल्बममा राख्नुभएको यो गीत होइन, एल्बममा चाहिँ त्यसरी आयो।
छाया
त्यो पहिला रेडियो नेपालमा हामीले दिएको थियौँ त्यो रेकर्ड, त्यसपछि त्यो हरायो।
55 सालमा रेकर्ड भयो,
अनि 55 सालमा ड्रिम्स भन्ने स्टुडियोमा हामीले रेकर्ड गऱ्यौँ फेरि।
हजुर
अनि त्यो जुन अहिले बाहिर सुनिन्छ म्युजिक भिडियोमा आएको गीत चाहिँ त्यो 55-56 सालको बिचमा रेकर्ड भएर 56 सालमा चाहिँ त्यो आएको हो।
55 साल, 55को रेकर्डिङ 56 सालमा बजारमा आयो।
त्यो चाहिँ एक्ज्याक्ट त्यही उसमा आएको थियो। अनि पछि मैले
20 वर्ष अगाडि भनेपछि 20 वर्ष अगाडि टक्रकै
बाँचुन्जेल भन्ने एल्बम एउटा गर्दाखेरि अनि यो गीत चाहिँ नि फेरि एकचोटि गर्ने मलाई इच्छा लाग्यो। अनि दाइलाई मैले त्यसपछि चाहिँ एउटा नयाँ यसरी अन्तरा लेखौँ गरौँ भनेर अनि त्यसपछि त्यो गरेर अनि रेकर्ड गरेर त्यो फेरि आइसकेको छ बाहिर, तर त्यसको म्युजिक भिडियो छैन। अब हिजो आज म्युजिक भिडियो नगरिकन गीतको त्यो थाहै हुँदैन।
हुँदैन,
र अहिले जति पनि बजिरहेछ त्यही पुरानै गीत बजेको देख्छु म।
पुरानो गीत बज्छ,
अब यत्रो मेहनत गरेर रेकर्ड गरेर ल्याएँ, त्यही पुरानै बज्छ। अनि मैले यसलाई चाहिँ अब म्युजिक भिडियो नयाँ हिसाबले बनाउनु पऱ्यो भनेर अनि म्युजिक भिडियो बनाएर अनि फेरि एकचोटि गाउनु मन लाग्यो, किनभने केही ठाउँहरूमा अलिकति चित्त बुझिरहेको थिएन
पुरानै बज्छ,
हजुर।
होइन। अनि त्यसपछि मैले त्यस्तो धेरै गीतहरू गरेको छु। अनि त्यो सन्दर्भमा मैले फोर्थ टाइम रेकर्ड गरिरहेको छु यो गीत आज।
2000 4 टाइम्स। 2052 सालमा रेकर्ड भएको गीत। हजुर कति वर्षको हुनुहुन्थ्यो दाइ त्यतिखेर?
आज अहिले कति साल हो? 76 होइन?
76 भयो।
76 साल।
अहिलेभन्दा जति वर्ष त्यति यङ थिएँ।
अहिले पनि अब आलोक दाई नै सदाबहार कि होइन, उहाँको पनि केही चेन्जेस नै छैन। रामकृष्ण दाई त झन् सदाबहार कि होइन। 52 साल भनेको यहाँको कुरा होइन, 76 भइसकेको छ, तर पनि उस्तै यो मेन्टेन कसरी गरिरहनु भएको छ?
गड गिफ्ट भन्नु पऱ्यो।
अब यस्तो छ, अब मेरो विचारमा उहाँ त्यस्तै 19-20 वर्षको हुनुहुन्थ्यो होइन, त्यति मेरो विचारमा त्यस्तो लाग्छ। म त्यही 22-23 वर्षको उमेरको म अब श्रद्धेय कालीप्रसाद रिजालज्यूसँगको त अब हाम्रो कस्तो थियो भने त्यो पहुँच पनि थिएन। अब जो नारायण गोपालको नोस्टाल्जिक एउटा अजम्बरी गीत दिइसक्नु भएको मान्छेसँग हामीले गएर अब रामकृष्णजीको चाहिँ एप्रोच भइसकेको थियो, किन भन्दाखेरि उहाँले त्यतिखेर कहिले सम्झेर रोएँ कहिले भुलेर रोएँ गीत आशीर्वाद भागेकोमा आइसकेको थियो र उहाँसँगको सहकार्य त थियो। तर मसँगको सहकार्यमा चाहिँ पछिल्लो दिन
त्यो योभन्दा अगाडिको गीत हो कि कुनै हामीले दाइसँग गरेको त्यो होइन, त्यो होइन, त्यो अर्को थियो नि त्यो
छोडे पनि नछोडिने प्यारो हो कि छाया, अनि त्यसरी आएर एउटा गीत थियो
बन्धन पनि टुट्यो बाचा पनि टुट्यो, यो गीत हो नि पहिला।
पनि बन्धन पनि टुट्यो बाचा पनि टुट्यो सबै टुट्यो फुट्यो पनि, तर एउटा याद चाहिँ रहिरह्यो, सबै टुट्यो। अनि त्यही गीत लिएर चाहिँ हामी दाइकोमा पुगेका थियौँ है।
त्यो गीत रेकर्ड गरेर
अनि त्यो पछाडि अब उहाँसँग मेरो तिम्रा लागि ज्यान दिन्छु तिमी मेरो मनको राजा भन्ने गीत, यो त सब भन्ने कुरा न हो।
तिमी मेरो मनको राजा। अब त्यो त त्यस्ता कति गीतहरू छन्।
अनि त्यसरी आएर चरीले चाहिँ छाडेर गइहालेँ, अनि अब गइगयो
चरीले त छाडेर गइगयो, गइहाल्यो भने पनि फेरि अरू गीतसँग पनि
गइगयो। अनि अब एम बरालजीसँगै निष्ठुरीले छाडेर गए। अब होइन हाम्रो सहकार्य त धेरै लामो, अब पछिल्लो दिनमा आएर अब रूपक डोटेलको एउटा गीत पनि हामीले रेकर्ड गऱ्यौँ, मुस्कानमा म अल्झिएँ कि भन्ने गीत पनि भयो। अब त्यो चाहिँ अहिले अब त अब पछाडि अब उहाँको फेरि अमेरिका बसाइ, अब फेरि कहिले नेपाल आउने कहिले जाने, त्यो बिचमा खोजेको बेलामा कहिलेकाहीँ एभाइलेबल नहुने। पहिला चाहिँ के हुन्थ्यो भने हामी 5-6 महिनामा प्रायः भेटघाट एकदम फ्रिक्वेन्ट हुन्थ्यो। अब अहिले चाहिँ भेटघाट अलिकति कम भएको।
भइरहन्थ्यो,
अनि आज संयोगवश यो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् गीतले फेरि हामी तिनजनालाई एकै ठाउँमा जुराएको छ। र मेरो विचारमा आफूले गरेको कामको त हामी तारिफ गर्छौँ, तर यो गीत हामी तिनजनाको गीत चाहिँ होइन। यो बिहान उठ्ने बित्तिकै गीत हामी कालीप्रसाद दाईको पनि होइन, रामकृष्ण ढकालजीको पनि होइन, यो मेरो पनि होइन, यो राष्ट्रकै सम्पत्ति भइसकेको छ। त्यही कारणले गर्दाखेरि आज हाम्रो यो मेहनत उहाँले फोर्थ टाइम भन्नुभयो। यो गीत सायद अब उहाँले चाहिँ आज जुन गाउनुभयो नि, जुन मेरो आत्मा अन्तर्हृदयले के भनिरहेको छ भने एकदम प्रपर टाइममा, र यसले अब जुन यो गीतले खोजेको आजभन्दा 24 वर्ष अगाडिको रेकर्डिङलाई र आज हेर्ने हो भने त उहाँको आवाजमा जुन मेच्योरिटी पायो नि, अब यो चाहिँ हाम्रो जहाँसम्म लाग्छ स्थायित्व यो गीतमा चाहिँ अब हुन्छ। अब फेरि अब यही गीत अब 5 वर्षपछि रेकर्ड गर्दाखेरि यही आवाज चाहिँ आउँछ भन्ने छैन। अब उहाँले यो गीतमा चाहिँ यति धेरै मेहनत गर्नुभयो होइन, शब्दको जुन उच्चारण छ नि, यस्तो उच्चारण छ कि अब यो गीत सुन्नै पर्छ एकचोटि।
हजुर। यो अडियो त उत्तिकै नै उत्कृष्ट छँदैछ होइन, अब यो भिडियोलाई चाहिँ कतिको मेहनत गरेर बजारमा लिएर आउने सोच्नु बनाउनु भएको छ?
हजुर,
म्युजिक भिडियो सुटिङ गरिसकेका छौँ हामीले र अलमोस्ट तयार पनि भइसकेको छ। अनि त्यो राम्रो पनि छ। अलिकति यसपालिको उसमा चाहिँ अलिकति पहिला एउटा स्टोरी बेसमा थियो, त्यो पनि राम्रो थियो। अहिले चाहिँ अलिकति यसले अब नेपाल भनेपछि एउटा पर्यटनसँग पनि एकदमै रिलेटेड कन्ट्री हो होइन, पर्यटन वर्ष पनि आउँदैछ। त्यसले गर्दाखेरि हामी कहाँ यति राम्रा हिमालहरू छन्, यति राम्रा पहाडहरू छन्, यति राम्रो दृश्यहरू छ होइन, त्यो why not यो गीतमा त्यो चिजहरू आओस् भनेर यसपालि चाहिँ अलिक त्यतातिर पनि फोकस छ। सानो स्टोरी लाइन पनि छ, तर अलिकति चाहिँ भनौँ न स्टोरी अहिले नेपालको एउटा ब्युटी पनि त्यसमा आओस् भनेर त्यो चिजहरूलाई पनि समावेश गरिएको छ।
त्यतिखेर 19-20 वर्षको हुनुहुन्थ्यो जब यो गीत रेकर्ड हुने बेलामा।
अनि
त्यतिखेर यहाँ एक छत्र राज गर्न सफल पनि हुनुभएको थियो। त्यतिखेर चर्चित गायक रामकृष्ण ढकाललाई आफ्नो शब्दहरूमा, आफ्नो सङ्गीतमा भर्ने अवसर तपाईँले पाउनुभयो जस्तो लाग्यो आलोक दाइले चाहिँ।
होइन, मैले उहाँसँगको सङ्गत जुन हामीले जुन इजी देख्छौँ नि, मैले झन्डै छ महिना त रामकृष्ण ढकालजीको पछि लागेरै मेरो समय बित्या छ क्या।
हजुर।
मैले धेरै इन्टरभ्यूहरू पनि भनिसकेँ होइन। उहाँ रेडियोमा काम गर्ने, त्यस पछाडि उहाँको गायनको व्यस्तता त्यत्तिकै, उहाँको एउटा जुन उहाँको एउटा त्यो बेलाको चर्चा परिचर्चा हामीले हेऱ्यौँ भने ढकालजीको एउटा क्लाइमेक्स हुन्छ नि।
हजुर।
अब अहिलेको त अब मलाई जहाँसम्म लाग्छ नेपाली आधुनिक सुगम सङ्गीतको त म त अहिले सम्राटै मान्छु उहाँलाई होइन। अहिलेको अवस्थालाई चाहिँ सम्राटै मान्छु। उहाँ हाम्रो जेनेरेसनमा मात्र होइन, अब आउने जेनेरेसनले पनि उहाँलाई एउटा आइडलको रूपमा लिइरहेछ होइन। अब हाम्रो साथी भएर यो भने होइन, र उहाँसँग सहकार्य गरेर यसरी आउन पाउनु र आजको दिनसम्म उहाँसँग निरन्तरता दिइरहन पाउनु ठुलो कुरा हो। र अर्को कुरा, नेपाली गीत लेखनको क्षेत्रमा म भीष्म पितामह मान्छु उहाँलाई होइन। र यत्रो ठुलो भीष्म पितामहसँग काम गर्ने सुअवसर जुट्या छ होइन। र यो तीन त्रिवेणी नै हो जस्तो मलाई लाग्छ।
त्यो बेलामा गीत सङ्गीतको माहौल, गीत सङ्गीतको एउटा स्तर चाहिँ कस्तो थियो त्यो बेलामा कविता?
अनि त्यो एउटा भन्नुहोस् न एउटा सङ्क्रमणकाल जस्तो हो त्यो होइन। अब त्योभन्दा पहिले नारायण गोपालहरूको एउटा पिँढी थियो होइन, त्यो गएको थियो, अनि अर्को नयाँ पिँढी आइराखेको थियो होइन।
हजुर।
अनि अब एक किसिमले धेरै नयाँ कलाकारहरू आइराखेका थिए होइन।
हजुर।
र रामकृष्ण ढकालले त्यस बेलामा गाएका गीतहरू मध्ये यो पनि एउटा गीत हो। रामकृष्ण ढकालले एकैचोटि मतलब बाहिर चर्चामा ल्याइदिने हो। अब त्यस बेला त लखाएर राष्ट्रकै उसमा चर्चामा आयो त्यो गयो त्यो है। तर पछि त यसले के गर्यो भने एउटा अन्तर्राष्ट्रिय रूपमा जहाँ जहाँ नेपालीहरू छन्, जहाँ छन् नेपालीहरू, र अघि आलोक भाइले भने जस्तो त्यो उनीहरूको गीत भयो, हाम्रोभन्दा पनि उनीहरूको गीत भयो।
हजुर।
अनि पछि रामकृष्णजीलाई त कस्तो भयो भने एउटा कर जस्तो भयो, सुरु नै यही गीतबाट गर्नुपर्ने भयो। हरेक एउटा प्रोग्राममा, हरेक बाहिर गएको प्रोग्राममा पहिलो गीत यो, र दर्शकहरूको पनि श्रोताहरूको पनि माग त्यही हुन्थ्यो, त्यो गीत पहिले भनेको थियो।
कहिलेकाहीँ मेरो अब अरू पनि धेरै स्वदेश गानहरू मैले गाएको छु, अनि अरू राइटर कम्पोजरहरूले पनि खालि त्यो बिहान उठ्ने बित्तिकै गाउनुहुन्छ, अरू पनि यति गीत छ किन।
हो,
तर कस्तो यो गीत कस्तो भइसक्यो भने एउटा मेरो प्रोग्रामको सेड्युलमा पनि एउटा सुरुमा फर्स्टमा यही गीत मान्छेले पनि त्यो एक्सपेक्टेसन राख्ने, अनि किनभने एकदम सुनेको अब यति धेरै बज्छ यो गीत होइन, बिहान रेडियोमा सुन्यो भने कहिलेकाहीँ फरक फरक रेडियो ट्युन गऱ्यो भने धेरै
हजुर।
सबै साइमल्टेनियस बजिरहेको हुन्छ त्यो
सबै जस्तो रेडियोले बजाइरहेको हुन्छ होइन। अनि त्यो एउटा र अब यो गीतले एउटा भिन्दै खालको लोकप्रियता पायो भन्छु म। बिबिसी नेपाली सेवाले एउटा केही वर्ष अगाडि होइन वर्ल्ड सर्वेक्षण गरेको थियो, त्यसमा पनि यो उत्कृष्ट 5 सङ्ग्समा पर्न सफल वर्ल्डमै नेपाली
वर्ल्डमै टप 5 भित्र पर्छ।
वर्ल्डमै फाइभमा पऱ्यो, वर्ल्डमा फाइभ पऱ्यो,
गीतहरूको त्यस्तो पर्न सफल भएको थियो। त्यसले गर्दाखेरि अब यो गीत एउटा अब हामी अब सबै मान्छे जन्मेपछि मर्न परिहाल्छ, यो गीत एउटा अमर गीत हो नेपाली।
फेरि अब यसमा कविज्यू गीतकारज्यूले चाहिँ कि एउटा त्यहाँ एउटा अन्तरा छ होइन, मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ, छ कामना बरु बरु नर्कमा पुगौँ, तर जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्। मलाई स्वर्ग पनि चाहिएको छैन, तर नेपाली जहाँ छन् त्यो नर्क किन नहोस्, तर मलाई नेपाली भएको ठाउँमा लैजाऊ भने त्योभन्दा ठुलो कुरो केही चाहिन्छ?
यति धेरै कुराकानी गरिरहँदाखेरि सोही गीत पनि हाम्रो दर्शकहरूको लागि अलिकति गाएर सुनाइदिनुहोस् न। आज त्यो माहौल पनि छ, संयोग मिलेको छ।
अब त्यही त यो गीतको हरेक लाइनहरू एकदमै मर्मस्पर्शी छ। स्पेसली यो लाइन चाहिँ गाउँदाखेरि धेरै ठाउँमा मैले आँखा मान्छेको रसाएको देखेको छु धेरै विदेशका कार्यक्रमहरूमा। र एउटा रमाइलो संयोग म सेयर गर्न चाहन्छु अहिले, यो ठ्याक्कै मैले सम्झेँ। म एकचोटि अस्ट्रेलियामा प्रोग्राममा गएको थिएँ, पछि मैले थाहा पाएँ त्यो कुरा। अस्ट्रेलियामा मैले सधैँ जस्तै फर्स्ट यही गीतबाट मैले मेरो प्रोग्रामको सुरुवात गरेको थिएँ। त्यहाँ एकजना काम गर्ने नेपाली हुनुहुँदो रहेछ, कयौँ वर्षदेखि, केही 8, 10, 12 वर्षदेखि त्यहाँ काम गरिरहनु भएको।
हजुर। हजुर।
अनि यो गीत त्यो प्रोग्राममा थियो, अनि उहाँले यो गीतबाट यति इम्प्रेस हुनुभएछ कि उहाँ 3-4 दिनपछि चाहिँ उहाँ चाहिँ नेपालको टिकट काटेर नेपाल फर्किनु भएछ। यहाँ आएर अहिले एज अ ब्याङ्करको रूपमा उहाँ काम गरिरहनु भएको छ होइन।
काम गरिराख्नु भएको छ।
अनि एउटा गीतले त्यति मान्छेलाई चाहिँ नि होइन चाहिँ नि एउटा प्रभाव पार्दो रहेछ भन्ने कुरा।
प्रभावित पार्छ, प्रभावित पार्छ त्यो, प्रभावित पार्छ त्यो।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। एउटा नयाँ, अब अहिले नयाँ अन्तरा जुन हामीले गऱ्यौँ यो गीतमा, त्यो दुई लाइन सुनाउन चाहन्छु। थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्, थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्, छरी मिठो मिठो सुवास सधैँभरि झुलिरहुन्। यो एकता अखण्डता अटुट देख्न पाइयोस्, अटुट देख्न पाइयोस्।
साँच्चीकै मिठो। जस्तो त्यो बेलामा यहाँले गाउनुभएका प्रत्येक गीतहरू लोकप्रिय नै छन्, जुन आजका दिनसम्म पनि छन्। तर पनि अहिलेको एउटा डिजिटल प्रविधिसँग, अहिलेको जुन जेनेरेसनसँग चाहिँ कतिको कम्पिटिसन हुन्छ त यहाँको चाहिँ?
अब यस्तो छ, सर्टेन गीतहरूको अब हामीले जुन बेलामा अब म्युजिक मैले सुरु गरेँ, अब एउटा म कस्तो भन्न रुचाउँछु भने म चाहिँ एउटा मभन्दा अगाडि पनि धेरै अग्रजहरू हुनुहुन्थ्यो, तर उहाँहरूको त्यो एउटा गोल्डन टाइम भन्न मन पराउँछु। ती गीतहरू जेनेरेसन टु जेनेरेसन चाहिँ नि कन्भर्ट हुँदै जान्छ होइन।
हजुर।
अनि त्यसपछि अब म चाहिँ एउटा यस्तो भाग्यमानी कलाकारमा म पर्दो रहेछु कि जस्तो मैले सुरुवात एकदम सानोबाट गरेँ, तर मैले सुरुवात गर्ने बेलामा त्यो नेपाली म्युजिक आफै नै एउटा कमर्सियल्ली इस्टाब्लिस भइरहेको बेलामा म आएको रहेछु। किन नारायण गोपालले पनि आफ्नो जीवनकालमा एउटा एल्बम निकाल्नुभयो क्यासेट गीत यात्रा भन्ने, जबकि उहाँ अब त्यत्रो स्वर सम्राट होइन। अनि भनेपछि त्यही सालमा मेरो लाइफको क्यासेट निस्केको थियो भनेपछि म त सुरुवाती सुरुवाती बेलामा काम गरेको मान्छे रहेछु र मैले चाहिँ त्यो मार्केट ग्राफ गर्ने मौका मैले पाएँ। जुन बेलामा क्यासेटको बिक्री एउटा यस्तो थियो त्यो बेलामा हामीले काम गऱ्यौँ।
हजुर।
त्यो जसले गर्दाखेरि अब यस्ता यी गीतहरू भनेको तपाईँले अब यसो सुन्दाखेरि चाहिँ के लाग्छ भने यो गीत एकदम पुरानो हो, तर यो गीत अहिलेको यङ जेनेरेसनले पनि सँगसँगै गाइरहेको हुन्छ होइन।
पक्कै।
ती त्यस्ता धेरै लोकप्रिय गीतहरू जुन अहिलेको गीतहरू होला अहिले भाइरल होला होइन, केही समय चाहिँ त्यसले उ गर्ला, तर पछि फेरि मान्छे त्यो गीत बिर्सिन्छ। तर यो बेलाका गीतहरू भनेको त्यो जेनेरेसन टु जेनेरेसन यो चाहिँ नि कन्भर्ट हुँदै जान्छ र एउटा चाहिँ नि कालजयी गीतहरू भनिन्छ नि होइन।
त्यो बेलादेखि यहाँहरूले होइन एउटा म्युजिक इन्डस्ट्रीलाई यहाँहरूले बुझ्दै आउनुभएको छ, निहाल्दै आउनुभएको छ। अहिले हाम्रो यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कुन कुराहरू चाहिँ यहाँहरूलाई अलिकति नराम्रो लाग्छ, जुन कुरा अलिक विकृति भएर अगाडि बढिरहेको छ?
अब यो त मैले भन्दा पनि अब हाम्रो यत्रो वरिष्ठ यहाँ सर हुनुहुन्छ कालीप्रसाद रिजालज्यू, अहिले विशेष गरी त अब शब्दहरूमै अलिकति त्यति मैले पाउँदिनँ होइन। अब दाइले भन्न ठिक जस्तो लाग्छ मलाई यो कुराहरू।
होइन, यस्तो हो, यो अब यही गीतको कुरा गर्ने हो भने के भनेदेखि यो गीतको श्रेय कुनै एउटालाई जाँदैन हेर्नुहोस् होइन।
हजुर।
अब यसको सङ्गीत पनि बेजोड छ, शब्दलाई बुझेर सङ्गीत गरेको छ र गायकले पनि असाध्यै मतलब राम्रोसित यो गीत गाएको छ।
हजुर।
अहिले रेकर्ड भएको गीत त मलाई लाग्दछ के भनेदेखि त्यो अझ राम्रो भएको छ, अझ राम्रो भएको छ, अझ मतलब श्रोताहरूले मन पराउनुहुन्छ जस्तो मलाई लाग्दछ हेर्नुहोस्। यो हो। तर अब यस्तो छ के त भनेदेखि अब भन्नुपर्दा अहिले धेरै प्रतिभाशाली गायक गायिकाहरू आउनु भएको छ, त्यसमा कुनै शङ्का छैन, एक कुरा। अर्को कुरा रामकृष्णजी आउँदाखेरि त भर्खर भर्खर सुरु भएको थियो, अहिले त प्रविधि पनि असाध्यै मतलब विकसित भइसकेको छ।
हजुर।
अब उहाँले कतिपय गीत त बम्बईमा गएर रेकर्ड गराउनु परेको थियो, कुनै बेला यस्तो पनि थियो होइन।
त अब यहाँ सबै सुविधाहरू प्राप्त छ, सबै छ। तर पनि हाम्रो गीतले मतलब अब यस पहिलेको जस्तो किन अगाडि आउन सकिरहेको छैन भनेर भन्दाखेरि मलाई के लाग्छ भनेदेखि अहिले अलिक हतारो छ, सबैलाई हतारो छ। तुरुन्त गीत लेख्यो, तुरुन्त सङ्गीत गर्यो, तुरुन्त गायो भन्ने हुन्थ्यो। अब यो हेर्नुहोस् त, यही एउटा गीतको कुरा गर्ने हो, अब बिहान उठ्ने बित्तिकै कुरा गर्ने हो भनेदेखि है पहिले त्यो पढ्नुभयो हाम्रो मतलब आलोक श्रीले पढ्नुभयो होइन, त्यसलाई मन पराउनु भयो, त्यसपछि अब गायकसित मतलब कुरा भयो, त्यसपछि फेरि मसित आउनुभयो, आएर फेरि भयो, अनि पटक पटक सहकार्य भएको छ यसमा, पटक पटक सुनाउने भएको छ, पछि गरेको छ।
6 महिना लाग्यो।
अच्छा, फेरि उहाँहरूको बिचमा त अझ बढी भएको छ, मभन्दा पनि उहाँहरूको बिचमा त अझ बढी भएको छ। यसमा अलिकति यसो गर्ने कि यसमा यसो गर्ने कि यसो गर्ने कि भन्ने किसिमको भएको छ, अनि त्यो गीत बनेको छ। अब यो कुरा प्रक्रिया त सबैलाई थाहा हुँदैन, जब गीत बाहिर आउँछ हुन्छ, तर यसको लामो त्यस किसिमको छ।
हजुर
अब अहिले मलाई लाग्छ पनि प्रतिभामा केही मतलब कमी देख्दिनँ म, अझ राम्रो छ। अब धेरै अध्ययन गरेर पनि अब शिक्षा लिएर पनि आएका छन्, त्यही छ।
हजुर।
तर के भने अलिकति मेहनत, अलिकति हतारो नगर्ने र साधना, यो गीत सङ्गीत भनेको चाहिँ एउटा साधनाको कुरा पनि हो।
अब आउने पिँढीले चाहिँ यहाँहरू सबैजनालाई अन्त्यमा पनि छ, अब आउने पिँढीले चाहिँ जुन अहिले नवकलाकारहरूले चाहिँ यहाँहरू जस्तो वरिष्ठ सर्जक होइन स्रष्टाहरूबाट चाहिँ के कुराहरू सिक्न जरुरी छ त?
त्यसमा मैले त त्यही भने नि, साधना हुनुपर्दछ, हतार गर्नु हुँदैन।
हजुर।
यो एउटा समर्पित कुरा हो, एउटा कुरा त्यो हो। अर्को कुरो के त भने बजार चाहिन्छ हेर्नुहोस्, तर बजारले गीत बनाउने होइन, गीतले बजार बनाउनु पर्छ।
अन्त्यमा रामकृष्ण दाईको पनि कुनै।
अब होइन, त्यस्तै हो। अब अहिले कस्तो भयो भने अलिकति अब यो मिडिया पनि धेरै देखिन्छ देखिनलाई, तर इफेक्टिभ कम होइन।
हजुर
अनि अलिकति दाइले भने जस्तै अलिकति भाइरल भाइरल भन्ने खालको त्यो ऊ छ होइन। मान्छेलाई राम्रो गरेर त्यो गर्ने भन्दा पनि कसरी लोकप्रियता पाउने होइन।
हजुर
अनि अलिक गीतको स्तरमा चाहिँ अलिकति पहिलाको दाँजोमा होइन, शब्दको स्तरहरूमा चाहिँ अलिकति कमी आएको छ। हुन त अब जेनेरेसनको उसले पनि अब अलिकति हिजो आज त्यो गीतको प्याटर्न पनि धेरै फरक पनि भएको होला।
हजुर
तर म के भन्छु भने अहिले पनि राम्रो गीतहरू, स्तरीय गीतहरू अहिले पनि मान्छेले सुन्छ, तर त्यसलाई राम्रोसँग बनाएर मिडियाले पनि त्यो खालको चिजलाई चाहिँ प्रायोरिटी दिनु पर्यो होइन।
हजुर।
राम्रो गीत ल्यायो भने त्यसले फेरि एउटा आफ्नो ठाउँ बनाएर त्यो फेरि एज अ जगको रूपमा बस्छ।
अन्त्यमा आलोक सर पनि केही।
अब हामीले अहिलेको जुन वर्तमान सङ्गीतको कुरा गऱ्यौँ भने अहिले हामी यही सङ्गीतमै छौँ, फेरि हामी बाहिर पनि भागेर गएको छैनौँ नि त।
हजुर
किन भन्दाखेरि पुरानो सङ्गीत गरेर अहिले विश्राम लिएर बसेको भए हामीले पुरानो सङ्गीत यस्तो थियो, नयाँ सङ्गीत यस्तो छ भन्न मिल्थ्यो। अहिले पनि आजको सङ्गीतको दिनमा हामी जुझिरहेछौँ र हामी प्रयत्न गरिरहेछौँ, कोसिस गरिरहेछौँ। जब अहिलेको गीतमा कथा हुँदैन, अहिलेको गीतमा कथा हुँदैन, अहिलेको गीतमा जीवन्तता हुँदैन।
हजुर
म यो भन्छु। अब वरिष्ठ गीतकार कालीप्रसाद रिजालज्यूले झरेको पात झैँ भयो गीत होइन, केही मिठो बात गरेर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, त्यो गीत लेख्ने मान्छे पनि उहीँ हो नि होइन।
हजुर
अब अहिले त्यो गीत हामीले जुन प्रकारले प्रस्तुत गऱ्यौँ भने सायद अहिले बुझ्न कठिन होला, तर मलाई भन्न खोजेको के भने अहिले हामीसँग जल्दी खाउँ जल्दी मरौँ भनेको अर्थ अहिले भोलिको लागि होइन, आजको लागि तातै तातै खाउँ जल्दी मरौँ भइसक्यो क्या।
तातै खाउँ जल्दी मरौँ।
किन भन्दाखेरि अहिले भाइरल हुनु परेको छ, हिट हुनु परेको छ, भोलिको गीत भोलिका लागि हामीले गीत बनाएनौँ क्या। तर किनभने आज 23-24 वर्ष अगाडि रेकर्ड भएको बिहान उठ्ने बित्तिकैको लागि फोर्थ टाइम एटेम्प्ट गरिसक्नुभयो गायकले भने यो गीत हामीले त्यो बेलामा ठिकै छ भनेर छोडिदिएको भए आज यो गीतले क्यारी अन पाउँदैन थियो नि त।
हजुर
अब जङ्गी निशान गीत अहिलेको रिजेनेरेसनले नै गाइरहेको छ। अब मलाई जहाँसम्म लाग्छ नेपाल रहन्जेलसम्म जङ्गी निशान गाइरहन्छ होइन, नेपाल रहिरहन्जेलसम्म नेपाल बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् गाइरहन्छन् भने एउटा सर्टेन गीतमा ती गीतको कालखण्डमा कति गीत आयो भनेर क्याटेगोराइज गर्ने हो भने अब सबै बिर्सिन्छ मान्छेहरूले, सबै बिर्सिन्छ। तर एउटा यस्तो कालखण्डमा यस्ता गीतहरू सिर्जना भएको छ नेपाली सङ्गीतमा, जुन गीत चाहिँ हामीले त्यतिखेर नम्बर 1 2 3 भन्दाखेरि ती गीतहरू आउँदाखेरि केही गीतहरू हामीले दिएका छौँ र अहिले हजारौँ लाखौँ भाइरल भए भन्दा पनि राम्रा गीत हामीले दिन सकेका छौँ। त्यसैमा हामी आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। हामी पनि एकदमै भाग्यमानी छौँ जो आज तपाईँहरू जस्तो स्रष्टासँग केही कुराकानी राख्ने र दर्शकहरूमाझ पुर्याउने जुन अवसर प्रदान गरिदिनु भयो। अन्त्यमा यही सर्जकको बिचमा हुनुहुन्छ, जाँदा जाँदै कुनै एउटा गीत दर्शकहरूले मन पराइदिनु भएको रामकृष्ण सरको आवाजबाट।
अहिलेको नयाँ गीत दुई लाइन सुनाउँछु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी, आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी, म त्रिशुली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु, मौरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, मौरीमा दियो जलेको देख्छु।
Thank you so much यहाँको अमूल्य समय।